नमस्कार, गुरुदृष्टिमा फेरि पनि स्वागत छ। हामी वास्तुशास्त्रका आधारमा कामहरू रोकिने नबन्ने कुरामा कसरी इङ्गित गरिएको छ र उपचार पद्धति के हो सँग सन्दर्भ जोडेर कुराकानीलाई लिएर उपस्थित भएका छौँ। हामीले घरमा राख्ने सामग्रीहरू बढी मात्रामा काम दिने छन् कि बढी मात्रामा काम नदिने राखेका छौँ, वा हामीलाई यो चाहिन्छ होला भनेर राख्छौँ तर त्यो राख्दा राख्दै राख्दा राख्दै वर्षौँ बितिरहेको हुन्छ। यस्तो नगर्नुहोला। यस्तो भयो भने हाम्रो काममा बाधा हुन्छ, वर्षौँ रोकिन्छ, रोकिरहन्छ, बन्नुपर्ने काम हो बन्दैन, अन्य कामहरू बन्दैन। त्यसले घरमा जतातता छरिएका फोहोर मैलाहरूले हाम्रो मानसिकतामा एक किसिमको नकारात्मक ऊर्जा पैदा गर्छ। त्यो नकारात्मक ऊर्जाले बन्दैन होला, काम बिग्रन्छ होला, खै मैले गरेको काम त भएकै छैन, म त पछि पर्छु कि क्या हो हुन्छ नि, मनमा मानसिकतामा विक्षिप्तता पैदा हुन्छ। त्यो विक्षिप्तताले गर्दा जोस, जाँगर, ऊर्जा, जुनुन, डेडिकेसन के भनौँ त्यो न्यूनीकरण हुन्छ। त्यो न्यूनीकरण भएपछि हामीले गर्ने काममा ऊर्जा नआएपछि काम बिग्रिने स्वतः सिद्ध कुराकानी रहेको छ। त्यस अर्थमा तपाईँले घरमा राख्ने सामग्रीहरूलाई ठिक छ, काम दिने हुन् भने त्यसलाई केही समय व्यवस्थापन गर्ने, भण्डारमा राख्ने होइन, कतै लुकाएर राख्ने, तर दिनेपछि देखिने ठाउँमा काम नदिने चिजहरू रहेका छन् भने ती काम नदिने चिजले यस्तो नकारात्मक दुष्प्रभाव बनाउँछ। यो वास्तुशास्त्रको जानकारी हो, वास्तुशास्त्रको टिप्स हो। काम बन्ने सन्दर्भमा, बिग्रने सन्दर्भमा रहन्छन् र बन्ने सन्दर्भमा जान चाहनुहुन्छ भने त्यसको व्यवस्थापन गरिहाल्नुपर्छ कि फ्यालिदिनु होला, बिक्री वितरण हुन्छन् भने कबाडीलाई दिनुहोला, व्यवस्थापन गर्नुहोला। चाहिन्छ भन्ने हो भने फेरि पनि हामीले दोहोऱ्यायौँ, लुकाएर राख्नुहोला, थुनेर राख्नुहोला। त्यसमा धुलो जमो, बेक्रामा धेरै फोहोर मैला भयो भने त्यसै तनाव व्यवस्थापन हुन सक्दैन। यो कुरालाई विशेष विचार गरिदिनु होला।